दसैँको बेलामा साथीहरू जहाँ बेली ब्रिज लाउनु पर्छ बेली ब्रिज लाउनुहोस्, जहाँ डाइभर्सन गर्नुहोस्, जसरी हुन्छ सडकहरू खुलाएर लिएर जाने कुरामा सरकारको प्रायोरिटी यसमा जानुपर्छ। अब हामीले यी गरेका गल्तीहरूबाट सिक्नु पनि पर्नेछ र अब थप क्षति नहोस् भन्ने कुराको लागि आवश्यक तयारीहरू पनि गर्नुपर्नेछ। काठमाडौँको वरिपरि जहाँ जहाँ अहिले बाढीबाट प्रभावित भएर मानिसहरू बस्नुभएको छ तत्त ठाउँमा चाहिँ साथीहरू पठाउनु पर्यो, इन्सपेक्सन गर्नु पर्यो, हेर्नु पर्यो। यहाँ त त्यसो समस्या नहोला, लोकल गभर्मेन्टले पनि गरेको होला होइन। काठमाडौँ आउने बाटोहरूमा जुन ठाउँमा ठुल्ठुलो सवारी दुर्घटनाहरू भयो ती सवारी दुर्घटनाहरू हामीले जोगाउन सक्थ्यौँ, एकपटक पहिरोमा पर्ने कुराहरू जोगाउन सक्थ्यौँ। यसको जिम्मेवारी जसले रात्रिको बस नचल्ने भन्दा भन्दै चलाउन दियो, कोही न कोही यसको जिम्मेवार हुनुपर्छ। यो बाढी पहिरोसँग सम्बन्धित भएर रहेर गर्नुपर्ने, तत्काल गर्नुपर्ने, अल्पकालीन रूपमा गर्नुपर्ने, दीर्घकालीन रूपमा गर्नुपर्ने विषयहरूमा सरकारलाई सुझाव पत्र दिन चाहन्छु, जुन हाम्रो सभापतिले लगेर बुझाउनुहुन्छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
तपाईँहरूले अहिले राख्नुभएको विषयहरूको सन्दर्भमा चाहिँ हिजो बिहानै केन्द्रीय कार्य सम्पादन समितिको बैठक राखेर त्यहाँ उप प्रधानमन्त्रीजी, त्यसै गरिकन हाम्रो गृहमन्त्रीजी, पर्यटन मन्त्री लगायतका अरू मन्त्रीजीहरू सबैलाई बोलाएर उहाँहरूसँग केही ब्रिफिङ पनि लिने र उहाँहरूलाई हाम्रो आफ्नो अब्जर्भेसनहरू राख्ने कुराहरू हामीले गरेका छौँ र यसलाई हामीले निर्मम भएर समीक्षा गरेका छौँ र कहाँ कहाँनिर चाहिँ ग्यापहरू भए, कहाँ कमजोरीहरू भए, कहाँ अरू थप सुधारका गुन्जाइसहरू छन् भन्ने सन्दर्भमा सरकारमा बसेका साथीहरूको गम्भीर ध्यानाकर्षण गराएका छौँ र त्यस पछाडि पार्टीको बैठकबाटै केही कुराहरूको औपचारिक निर्णयहरू पनि गरेका छौँ, जुन निर्णय चाहिँ सार्वजनिक पनि भइसकेको छ। त्यसको लगत्तै पछाडि सरकारले बोलाएको सर्वदलीय बैठक थियो। सर्वदलीय बैठकमा पार्टीको तर्फबाट प्रतिनिधित्व गरेर मैले नै त्यहाँ गएर केही विषयहरू राखेको छु, जुन विषय आज यहाँहरूबाट पनि उठेको छ। हामीले मौसम विभागले यो पटक यति वैज्ञानिक ढङ्गबाट पूर्वानुमान गरिसके पछाडि पूर्वानुमानको आधारमा सरकारले सचेत रहनका निम्ति, सतर्क रहनका निम्ति सन्देशहरू पनि प्रवाहित गरिसके पछाडि पनि त्यस पछाडिको चरणमा जुन समयभित्र जुन ढङ्गबाट काम हुनुपर्ने थियो ती कामहरू हुने ठाउँमा केही न केही कमजोरीहरू भएका छन्। ती कमजोरीहरूलाई स्वीकार्नु पनि पर्छ, समीक्षा पनि गर्नुपर्छ र आगामी दिनबाट त्यसो सिक्नु पनि पर्छ भन्ने सन्दर्भमा हाम्रो आफ्नो कुराहरू राखेका छौँ र केही कुराहरूमा जवाफदेही पनि बनाउनुपर्छ। यो विपद हेर्ने सम्बन्धित निकायले भारी वर्षाको कारणले गर्दा रात्रिको समयमा गाडीहरू नचलाउने भनेर भनिसकेपछि र सरकारले त्यो सम्बन्धी निर्णयहरू गरिसके पछाडि त्यसलाई कार्यान्वयन गर्ने जिम्मेवारी बोकेका विभिन्न तहहरू छन्। हामी कहिलेकाहीँ के गरिदिन्छौँ भने हामीले सबैलाई एकैपटक मुछ्दै गर्दा जिम्मा कसैले पनि लिनु पर्दैन, जिम्मा छ। त्यसले यो सन्दर्भमा जिल्ला प्रशासन अधिकारीको जिम्मा होला, यो सन्दर्भमा प्रहरी प्रमुखको जिम्मा होला, यो सन्दर्भमा फिल्डमा जसले जिम्मा लियो उसको जिम्मा होला। त्यसैले अहिले हाम्रो यो खास गरिकन काठमाडौँ आउने बाटोहरूमा जुन ठाउँमा ठुल्ठुलो सवारी दुर्घटनाहरू भयो ती सवारी दुर्घटनाहरू हामीले जोगाउन सक्थ्यौँ, एकपटक पहिरोमा पर्ने कुराहरू जोगाउन सक्थ्यौँ। यसको जिम्मेवारी जसले रात्रिको बस नचल्ने भन्दा भन्दै चलाउन दियो, कोही न कोही यसको जिम्मेवार हुनुपर्छ, जवाफदेही बनाउनुपर्छ भन्ने सन्दर्भमा हिजो हामीले सरकारको गम्भीर ढङ्गले ध्यान आकर्षण गराएका छौँ र यसलाई हामी निरन्तर यसलाई हामी दबाब पनि कायम नै राख्छौँ। अझै पनि अब पूर्वानुमानमा भइ नै रहेको छ कि फेरि बुधबारबाट वर्षा हुन सक्ने लगायतका कुराहरू छन्। अब हामीले यी गरेका गल्तीहरूबाट सिक्नु पनि पर्नेछ र अब थप क्षति नहोस् भन्ने कुराको लागि आवश्यक तयारीहरू पनि गर्नुपर्नेछ। हामीले अर्को कुरा सरकारलाई के पनि भनेका छौँ भने अघि साथीहरूले राख्नुभएको जस्तै यो जुन सञ्चारको, खानेपानीको र खास गरी सडक पूर्वाधारको जुन लाइफलाइनै ब्रेक भएको छ यसलाई दुईवटा क्याटेगोरीमा छुट्याउनुहोस्। एउटा अहिले आफूसँग भएको स्रोत साधन प्राविधिक क्षमता प्रयोग गरेर तत्काल अहिलेलाई बाटो खुलाउनु पर्यो, किनकि मानिसहरू दसैँमा घर जानुहुन्छ, आवतजावत रोकिएको छ। तत्काललाई चल्ने कुराको लागि चाहिँ यो युद्ध स्तरमा गर्नुहोस्। यो यसमा हाम्रो आफ्ना चाहिँ नियमित प्रक्रियाहरूलाई कुरेर बसेर हुँदैन, चाहे त्यो सार्वजनिक खरिदको कुरा होला, चाहे त्यो अरू बाँकी रहेका तहगत निर्णय गर्ने जुन हाम्रो तरिकाहरू छ त्यो सबलाई त्यसलाई चाहिँ एक प्रकारले थिचेर भए पनि छिटो द्रुत गतिमा निर्णय गरेर दसैँको बेलामा साथीहरू जहाँ बेली ब्रिज लाउनु पर्छ बेली ब्रिज लाउनुहोस्, जहाँ डाइभर्सन गर्नुहोस्, जसरी हुन्छ सडकहरू खुलाएर लिएर जाने कुरामा सरकारको प्रायोरिटी यसमा जानुपर्छ। र त्यो सँगसँगै अर्को पनि के पनि भनेका छौँ भने यो क्षतिको लगत सङ्कलन गर्ने कामलाई पनि ढिलो नगर्नुहोस् फेरि, किन हामीलाई पुरानो सबैको अनुभव छ कि तुरुन्त लगत सङ्कलन गर्दै गर्दा सत्य तथ्य पनि आउँछ, अलि पछाडि यसमा धेरै कुराहरू मिसिएर जान्छन्।
अर्को लगत तुरुन्त सङ्कलन गरेर त्यस पछाडि चाहिँ क्षति कति भएको भन्ने कुराको बारेमा चाहिँ एउटा लगत भइसके पछाडि यसको पुनर्निर्माणमा चाहिँ कति लाग्छ त, लागत कति लाग्छ भन्ने बारेको अनुमान गर्न सकियो भने त्यसको जोहो गर्ने कुरालाई पनि सजिलो हुन्छ। हामीले हिजो स्मरण गरायौँ कि जाजरकोटको भूकम्पको लगत्तै पछाडि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पार्टीको तर्फबाट हामीले भेटेर सुर्खेतमा एउटा ठुलो सम्मेलन गर्नुहोस्। पहिला चाहिँ भूकम्पको बेला काठमाडौँमा गरेको जस्तै त्यहाँ देशभित्रका मानिसहरू पनि आउँछन्, नेपालीहरू बाहिर बसेका पनि आउँछन्, दाताहरू पनि आउँछन् र त्यसबाट एउटा कोष बन्छ, त्यसबाट पुनर्निर्माणको काम सुरु हुन्छ। अहिले तुरुन्त गरेन भने अलि पछाडि अहिले मान्छेले बिर्सन्छ। यो एक डेढ हप्ता पछाडि त्यो जाजरकोटको भूकम्प बिर्सन्छ भनेको साँच्चीकै हिजो मैले नै त्यहाँ जाजरकोटको भूकम्प पीडितहरूले, रुकुमको भूकम्प पीडितले दोस्रो किस्ता नपाएको स्मरण गराउनु पर्यो। 25,000 रुपियाँ पाउनुभएको छ, दोस्रो किस्ताको 25,000 पाउनु भएको छैन। र यो बिचमा हाम्रो धेरै सरकार बनिसके, फेरि पनि सके, किनकि यो विपत्तिको यो नेचर यस्तो हुँदो रहेछ, तत्काल सबैले सम्झने, अलि पछाडि जसलाई परेको छ त्यसले मात्र बेहोर्ने। त्यसैले यो पटक पनि त्यो गल्ती नहोस्, किन अब यो अरबौँ रुपियाँको क्षति भएको छ। हामीले अहिले चाहिँ ऊर्जाको सेक्टरमा मात्रै हेऱ्यौँ भने पनि त्यो अरबौँ रुपियाँ पुग्छ, सडकमा त्यस्तै छ, खानेपानीमा त्यस्तै छ। त्यसैले तुरुन्त यसलाई पनि सँगसँगै लिएर जाउँ भनेका छौँ। अर्को कुरा चाहिँ यो पार्टीको हामीसँग भएको सबभन्दा ठुलो भनेको चाहिँ यो जनशक्ति हो। हाम्रो जनशक्तिलाई कहाँ प्रयोग गर्ने भन्ने कुरा हाम्रो विवेकले गर्ने कुरा आफ्नो ठाउँमा भयो। नेपाली कङ्ग्रेस छ, अरू राजनीतिक दल छन्, सबैले हामी तयार छौँ भनिरहेको बेलामा चाहिँ यो पटक यसको सन्दर्भमा पनि सरकार आफैले योजना बनाइदियोस्, हामीलाई भनिदियोस् कि हामी यति मानिसलाई यहाँ प्रयोग गर्न चाहन्छौँ भनेपछि जसरी भूकम्पको 72को भूकम्प बेलामा भएको थियो, नेपाली कङ्ग्रेस तर्फबाट हामी 1000 2000 कति हो, हामी यति जनशक्ति यति दिनको लागि चाहिँ कोही स्किल्ड होला, कोही चाहिँ त्यहाँभित्र हामी अदक्ष होला, तर हामी जनशक्ति प्रोभाइड गर्छौँ यो बेलामा, यसरी जान्छौँ भन्ने कुरा पनि भनिदिनुपर्छ भनेर यी विषयहरू मैले खालि छोटो मर्केमा हिजो सरकारलाई भनिरहेको कुरा यहाँहरूको बिचमा राखेँ। अब आजको छलफल पछाडि 3-4वटा प्रस्ताव राख्छु म, र यसपछि फेरि हामी थप छलफल गर्दै जान्छौँ। एउटा प्रधानमन्त्री फर्किसक्नु भएपछि पार्टी सभापतिको नेतृत्वमा पार्टीको तर्फबाट सरकारलाई भेटेर हामीले हिजो भनेको हामीले घोषणा गरेको 50 लाख रुपियाँ पैसाको चेक पनि बुझाउनु पर्ने छ। तर चेक बुझाउने कुरासँगै हामी के गर्न चाहन्छौँ भने हामी सरकारलाई हिजो त हामीले पार्टीले निर्णय गऱ्यौँ, तत्काल गर्ने निर्णयहरू, हामी एउटा नेपाली कङ्ग्रेस पार्टीले यो बेलामा यो बाढी पहिरोसँग सम्बन्धित भएर रहेर गर्नुपर्ने, तत्काल गर्नुपर्ने, अल्पकालीन रूपमा गर्नुपर्ने, दीर्घकालीन रूपमा गर्नुपर्ने विषयहरूमा सरकारलाई सुझाव पत्र दिन चाहन्छु, जुन हाम्रो सभापतिले लगेर बुझाउनुहुन्छ। यो सुझाव पत्र तयार गर्ने कुराको सन्दर्भ अघिल्लो पटक भूकम्पको बेलामा पनि हामीले यसै गरिकन गरेका थियौँ र हामी सभापतिसहित गएर बुझायौँ। प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, हामी आफै सरकारमा थियौँ, तर हाम्रो कर्तव्य थियो, यो पटक हामी गर्न चाहन्छौँ। यसको लागि चाहिँ मैले चाहिँ केन्द्रीय सदस्य मधु आचार्य र गोविन्द पोखरेल डाक्टर साहब, उहाँ पनि पहिला अब उहाँ आफै विज्ञ पनि हुनुहुन्छ, यसमा लामो समय काम पनि गर्नुभएको, अरू साथीहरू पनि केन्द्रीय समितिबाट कोही जोडिनु पऱ्यो उहाँहरूले पनि जोड्नुहुन्छ। र मैले खास गरी यसमा चाहिँ सिडिएनलाई संस्थागत ढङ्गले अनुरोध गरेँ, एनइएसमा जोडिहाल्छ र मान थापा सर र हरिदर्शन सरले यसलाई विज्ञको रूपमा चाहिँ यसमा रहिदिएर हामीलाई 2 दिनभित्रमा, किन आज प्रधानमन्त्री फर्किनुहुन्छ, भोलि हाम्रो दलको बैठक छ, हामी पर्सि दलको बैठकको निर्णय हामीले पर्सि प्लान गरेका छौँ। भूकम्पको पनि एकपटक हेरौँ, एउटा फर्मेट जस्तो छ, हामीले चाहिँ एउटा सुझाव उहाँहरूलाई लगेर बुझाउँछौँ, एउटा यसलाई तयार गरिदिनु पर्यो। यही सुझाव तयार गर्ने क्रममा चाहिँ हामी के पनि गर्छौँ भने हामी बागमती प्रदेश खास गरिकन चाहिँ अरू प्रदेश सरकारलाई पनि भनौँला, तर बागमती प्रदेश प्रभावित भएको मुख्यमन्त्री पनि हाम्रै पार्टीको साथी हुनुभएकोले गर्दा पार्टीको तर्फबाट यो चाहिँ सङ्घीय सरकारलाई चाहिँ गएर भेटेर ध्यानाकर्षण गर्ने कुरा भयो। बागमती प्रदेशका सन्दर्भमा चाहिँ हामी पार्टीको तर्फबाट एक प्रकारले निर्देशन भनौँ वा चाहिँ हामीले ध्यानाकर्षणै गराउने कुरा भयो, हामी प्रदेश सरकारलाई पनि गराउँछौँ। यही बेलामा प्रदेश सरकारको पनि सँगसँगै प्यारलली तयार गरिदिनु पर्यो। त्यसपछि हामी पार्टीकै तर्फबाट सबै यो अहिले प्रभावित भएका स्थानीय सरकार तह जसको सरकार हाम्रो साथीहरू निर्वाचित छन्, हामी उनलाई पनि पत्रचार गर्छौँ। त्यसैले पत्र तिनटै तहलाई पठाउँछौँ। यो बनाउने टिमले सङ्घको सरकारलाई दिने के, प्रदेशको सरकारलाई दिने के र स्थानीय सरकारलाई चाहिँ हाम्रो निर्वाचित भएको स्थानीय सरकारलाई तपाईँहरूले कम्तीमा यी कुराहरू गर्नुहोस् है, स्थानीय ऐनले तपाईँहरूलाई यो अधिकार दिएको छ, पार्टीको हाम्रो आफ्नो आइडिया, हाम्रो आफ्नो आइडियोलोजिकल पोजिसन यी जस्तो भनौँ न, त्यो भनेको के अर्थ भने जस्तो मान्छेको निजी सम्पत्ति नष्ट भएको छ, त्यसलाई हामी कसरी हेर्छौँ त? लगत सङ्कलन गर्ने बेलामा सार्वजनिक सम्पत्तिसँगै प्राइभेट प्रपर्टी पनि गएको छ होइन। त्यो प्राइभेट प्रपर्टी चाहिँ नेचुरल डिजास्टरको कारणले गर्दा जाँदै गर्दाखेरि भनेको चाहिँ कतिपय कुरा उसका निजी दोषहरू होइनन्। यी लगायतका कुराहरूका सन्दर्भमा हामीले ओरिएन्टेसन कसरी गर्ने भन्ने शुद्ध खुलाएर यसमा गरिदिन मेरो एउटा आग्रह छ। मेरो दोस्रो आग्रह चाहिँ यो पनि सिडेनलाई नै छ। यसमा सिडेनले अलिकति थोरै यसमा चाहिँ मेरो रिक्वेस्ट चाहिँ के गर्नु भन्ने छ भने अरू पनि हाम्रो पार्टीको यो जस्तो यो फरेस्ट्री पढेको साथीहरूको पनि हाम्रो डिपान भन्ने हाम्रो अर्गनाइजेसन छ, योसँग पनि अलिकति समन्वय गरोस्। एउटा टेक्निकल टिम सिडिएनले बनाइदियोस्। अहिलेको लागि चाहिँ सुरु गर्न हामी काठमाडौँबाट सुरु गर्न सक्छौँ, त्यसपछि हामी बाहिर लिएर जान सक्छौँ। भूकम्पको बेला जस्तो आजै म मेरो निर्वाचन क्षेत्रमा जाँदै गर्दा मलाई त्यहाँ 5वटा कम्तीमा त्यो घर र टोलबाट मलाई अनुरोध आएको छ कि हामीलाई एकपटक टेक्निकल टिम पठाइदिनुहोस्, टेक्निकल टिमले आएर हेरिदियोस्। अब म गएको ठाउँमा कस्तो छ भने त्यो घर अलमोस्ट गइसकेको छ, अब त्यहाँ फरक फरक मान्छे आज बिहान जम्मा भएको छौँ, कसैले पानी फालिदिनुहोस् भनेको छ, कसैले तल लगाइदिनुहोस् भनेको छ, त्यो घरपट्टि मान्छे आफै कन्फ्युज भएर अनि उसले मलाई दाइ कोही प्राविधिक पठाइदिनुहोस् न, मलाई यो के गर्ने थाहा भएन, मलाई यो प्लास्टिकले बेरेर राखेको छ भनेर भनेको छ होइन। त्यसले हामीले टेक्निकल टिम, तर हामीले यसमा चाहिँ भूक्षयको तपाईँलाई थाहा छ त्यो खालको एक्सपर्ट पनि चाहिन्छ होइन। त्यो तपाईँले भोलिसम्ममा एउटा अहिलेको लागि चाहिँ एनइएले यसमा अलिकति मद्दत गरिदिएपछि तपाईँहरूले बसेर गरिहाल्नुहुन्छ। एउटा टिम भयो भने अहिलेको लागि चाहिँ हामीसँग ल टिम छ भनेर हामी भन्न एनाउन्स गर्छौँ र त्यसपछि हामीलाई साथीहरू आउनुहुन्छ, त्यो टिमको साथीहरू जानुहुन्छ, कम्ती सुरु हुन्छ। अलिपछि यही कुरा हामी एक्सपर्टिज चाहिँ यो पटक चाहिँ स्थानीय विभागले कोअर्डिनेट गरिदिन्छ, मतदायको विभागले, जुन स्थानीय विभागसँग स्थानीय तहसँग चाहिँ यो बेलामा चाहिँ आफूसँग भएको प्राविधिक क्षमताले पुग्दैन, त्यहाँ अलिकति एक्स्ट्रा हामीले क्षमता त्यहाँ हामीले त्यो टेक्निकल एक्सपर्टिज दिनुपर्ने हुन्छ, त्यसलाई सिडिएनले यसलाई मद्दत गरिदिनुपर्छ। यसमा चाहिँ स्थानीय विभागले यसमा थप काम गर्छ। यसपछिको चाहिँ मैले अर्को अनुरोध गर्न खोजेको चाहिँ यो यस अलिकति काम छुटाउँ, अघि नै साथीहरूले सरिनले अरू साथीहरूले भन्नुभयो योबाट थोरै काम छुटाउँ। काम छुटाउने कुराको सन्दर्भमा डुजाङजी आउनुभएको छ। मैले नेपाल विद्यार्थी सङ्घलाई चाहिँ अनुरोध गर्न खोजेको, अरू नेपाल विद्यार्थी सङ्घले गर्ने ओभरअल काम आफ्नो छँदैछ, यो गर्ने कुराको सन्दर्भमा चाहिँ जति पनि अहिलेको तत्कालको लागि राहतसँग जोडिएको कुराहरू आउँछ, राहत भनेर हामीहरू भन्छौँ होइन, यो यसलाई चाहिँ यो राहतको गर्ने कुराको सन्दर्भमा चाहिँ यसलाई नेपाल विद्यार्थी सङ्घले लिड गरोस् र यसमा अरू बाँकी रहेका सङ्घ संस्था हाम्रो साथीहरू जति पनि हुनुहुन्छ होइन, यसमा अरू बाँकी रहेको चाहिँ सबैले यसमा मद्दत पुऱ्याउँ, यसमा यो गरौँ भन्ने मेरो प्रस्ताव है। यसमा अहिले तपाईँहरूको केही छ रेस्पोन्स छ भने यसमा हामी सुनौँला। र तरुण दलले चाहिँ दुईवटा कुरामा तरुण दलले यसमा लिड लियोस् भन्ने कुरा छ। एउटा अहिले जस्तो काठमाडौँबाट सुरु गर्न सकिन्छ। अहिले हामीले देखेको चाहिँ हाम्रो जुन ठाउँमा यो बाढीले संरचना क्षतविक्षत बनाएको छ त्यहाँको धेरै ठाउँहरूमा चाहिँ सामान्य सरसफाइहरू गरेर मानिसहरू फेरि चाहिँ आफ्नो घरबार त्यहाँ बस्न फर्किन चाहेका छन्। जस्तो यो हाम्रै पार्टी कार्यालयमा त्यो दिन थुप्रै मानिसहरू आएर बस्नुभएको थियो, पार्टीका साथीहरूले राख्नुभयो, तर केही धेरै जसो साथीहरू त्यही दिन बेलुकै साँझ अलिकति पानी घट्न साथै फेरि फर्केर त्यहाँ सरसफाइ गर्ने यो कुराहरू गर्न चाहनुहुन्छ। हामी भोलिबाटै तरुण दललाई चाहिँ तरुण दलको साथीहरूलाई सङ्गठित ढङ्गले कम्तीमा अहिले सुरुमा चाहिँ काठमाडौँको केही ठाउँहरूमा, टेकुको दोभानमा नखुले प्रभावित गरेको ठाउँहरूमा चाहिँ जसरी पहिला भूकम्पको बेलामा गएको एज भोलिन्टियर तरुण दलको लुगामै साथीहरू तर मैदानमा गएको हेर्न चाहन्छौँ। त्यहाँ बरु हामी तपाईँहरू जहाँ जाने भन्नुहुन्छ पार्टीका सबै साथीलाई हामी त्यहाँ जोडिदिन्छौँ र यसमा चाहिँ बराबर जिम्मेवारी लिएर चाहिँ हाम्रो लोकतान्त्रिक खेलकुद सङ्घ पनि यो पटक चाहिँ त्यसै गरिकन जोडेर जानु पऱ्यो। तपाईँहरूसँग भूकम्पको काम गरेको अनुभव पनि छ, ठ्याक्कै यसमा चाहिँ तरुण दलले चाहिँ यो जिम्मै लिएर यसमा सुरु गर्नु पऱ्यो। र यस पछाडि चाहिँ अघि नै दिलजीले भन्नुभएको जस्तो यो अस्थायी टहरा बनाउने कुरा पनि हामी अब जहाँनिर जस्तो भन्यो यहाँ काठमाडौँमा अस्थायी टहराहरू खास आवश्यकता हुँदैन होइन, यहाँ किनकि बनाउने ठाउँ पनि छैन जस्तो लाग्छ मेरो अनुमान। तर हाम्रो नजिकको काभ्रेमा, नुवाकोटमा लगायतका ठाउँहरूमा, धादिङमा जहाँ अलिकति बढी पहिरोले बाढी पहिरोले प्रभावित भएको छ, सबभन्दा बढी त काभ्रे नै हो। त्यो ठाउँको हाम्रो पालिकाको साथीहरूले कहीँ कतै हामी बनाउँछौँ भनेर भन्नुहुन्छ भने जस्तो अहिले जनसम्पर्क समितिको साथीहरूले हामी पार्टीलाई स्रोत साधनमा मद्दत गर्छौँ भनेर भनिराख्नु भएको छ। तरुण दलले यसमा लिड गरोस्। हामी दसैँको चाडबाडकै बेलामा म आफै पनि आउँछु, अरू साथीहरू पनि आउनुहुन्छ, तपाईँहरूले जहाँ भन्नुहुन्छ तपाईँहरूले यसपालि लिड तपाईँहरूले गर्ने, हामी काभ्रेमा बनाउँछौँ यहाँ बनाउँछौँ भने हामी आफ्नो समय नै त्यहीँ कन्ट्रिब्युट गरेर हामी तपाईँहरूसँगै त्यहीँ बसेर हामी अस्थायी टहरा बनाउने कुराको सन्दर्भमा ती तपाईँहरूसँग बसेर हामी काम गर्ने हामी गर्छौँ। यो पटक अघिल्लो पटक जाजरकोटमा हामीले लिड गऱ्यौँ, हामी आफै गयौँ गऱ्यौँ होइन, त्यसो तपाईँ साथीहरू सबै आउनुभयो, तरुण दल आयो, नेविसङ्घ आयो। यो पटक यसमा चाहिँ तरुण दलले अगाडि लिड गरोस्, हामीहरू यसमा जोडिन चाहन्छौँ। तपाईँहरू बस्नुहोस्, सल्लाह गर्नुहोस्, कुराकानी गर्नुहोस् यसमा। र राहतको कुराको सन्दर्भमा चाहिँ जति पनि राहतको कुरा आउँछ यो सबै कुराहरूमा चाहिँ तरुण दलले पनि यसमा राहतको कुराहरूमा आएको कुरामा नेपाल विद्यार्थी सङ्घलाई नै भन्नुहोस्, नेविसङ्घले लिड गरोस्। हजुर, यसमा जस्तो राहतको कुरा भनेपछि अब के गर्नुपर्ने हुन्छ, मैले नेविसङ्घ अध्यक्षलाई अनुरोध गर्ने कुरा भनेको चाहिँ भने कम्तीमा जस्तो अहिले भनौँ न अरू पनि पालिकाहरू कहाँ कहाँ समस्या भएको छ त्यहाँ त समन्वय गर्नु परिहाल्यो। अहिलेको लागि आजै बेलुका मिटिङ गरेर बसेर चाहिँ काठमाडौँको वरिपरि जहाँ जहाँ अहिले बाढीबाट प्रभावित भएर मानिसहरू बस्नुभएको छ तत्त ठाउँमा चाहिँ साथीहरू पठाउनु पऱ्यो, इन्सपेक्सन गर्नु पऱ्यो, हेर्नु पऱ्यो। यहाँ त त्यस्तो समस्या नहोला, लोकल गभर्मेन्टले पनि गरेको होला होइन।
तर जहाँ जहाँ पर्छ राहत भनेपछि अब हामीले नेपाल विद्यार्थी सङ्घले गर्छ भन्ने यसरी बुझ्छौँ। यसमा अरू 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 बाँकी रहेका भातृ संस्थाहरू योसँग जोडिएर तपाईँहरूले यसभित्रमा अरू थप मद्दत गर्ने कुराहरू लिनुपर्छ होला, यसमा मैले राखेँ। अब तपाईँहरू यहाँ फर्किसकेपछि अध्यक्षजीलाई भनेर हाम्रो पार्टीको तर्फबाट यो सुझाव पनि छ, निर्देशन पनि छ, यी विषयहरूका सन्दर्भमा हामीलाई जिम्मा लागेको छ, तपाईँहरू बस्नुहोस्। अब मेरो लास्ट चाहिँ ट्रेड युनियन त अब आफ्नै संरचना छँदैछ, आफ्नै हिसाबले काम गरि नै रहेको छ। अब यसमा अलिकति ट्रेड युनियन जस्तो किसान महासङ्घ भयो, हाम्रो यो संस्थाहरूको चाहिँ अब आफ्नै क्षेत्राधिकार छ नि त होइन, आफ्नै। अब यो बेलामा चाहिँ त्यो तपाईँहरूले गर्ने कुराहरूको सन्दर्भमा चाहिँ आफैले गरि नै राख्नु भएको छ। पार्टीले यसमा हामीले जहाँ बल पुर्याउनु पर्ने हो त्यहाँ हामीले बल पुऱ्याउँछौँ। जस्तो अब किसान महासङ्घले आफ्नो हिसाबले तपाईँहरू बसेर छलफल गरेर ओभरअल अरू साथीहरूसँग जोडिने कुरा छँदैछ होइन। यो बाहेक चाहिँ किसानहरूकै लागि तपाईँहरूले गर्ने कुराहरू चाहिँ हामी यो गर्छौँ है, हाम्रो आफ्नो वर्गीय हिसाबले गर्छौँ भनेर भन्नुभयो भने हाम्रो त्यहाँ मद्दत रहन्छ। ट्रेड युनियनले पनि हामी यहाँनिर गर्छौँ। ट्रेड युनियनको त मेरो विचारमा लाग्छ अहिले पर्नेमा 90% साथीहरू चाहिँ काहीँ न काहीँ यो एक प्रकारले ट्रेड युनियनको यो क्षेत्राधिकारभित्र पर्ने मान्छेहरू पर्नुहुन्छ, तल्लो तहको श्रमिकहरू पर्नु भएको छ धेरै जसो ठाउँहरूमा होइन। यहाँ गर्ने कुरा हामी मद्दत गर्छौँ। ल अहिलेको लागि चाहिँ यो नेपाल विद्यार्थी सङ्घलाई हामीले के कुराहरू भन्यौँ होइन, यो मुमलिङको सडकमा जाने अब हाम्रो साथीको तिमीहरूलाई त्यो तपाईँहरूलाई त्यसले अलि इमोसनली पनि एट्याच पनि गर्छ, किनकि हाम्रो रामपुरबाट आएको एकदमै जेन्युन भाइ त्यहाँ यो झ्याप्ले खोलाको के अरे झ्याप्ले खोला होइन, झ्याप्ले खोलाको पहिरोमा परेर हिजो बल्ल आइडेन्टिफाई भयो, आज सद्गत भयो होइन, आज सद्गत भयो यो खालको
हो हो भोलि नै हो
है। तपाईँहरू बसेर गर्नुहोस् है। यसमा मैले खालि किन यो पटक भनेको भने भातृ संस्थाहरू हाम्रो देखियोस्, तपाईँले भन्दै गर्दा फेरि तपाईँलाई छोडेकै होइन, तपाईँले जस्तो पार्टीका सबै साथीहरू त्यसमा लगाइन्छ, लिड तपाईँहरूले गर्नु पऱ्यो योपटक के। नेवी सङ्घले नेवी सङ्घ लिड गर्नु पऱ्यो, तरुण दलले तरुण दल लिड गर्नु पऱ्यो, खेलकुद सङ्घ त्यहाँ जोडिएर लिड, भोलि तपाईँहरू देखिनु पऱ्यो। तपाईँहरूले ल आज बसेर छलफल गरेर बेलुकासम्म भोलि 7 बजी हामी नखुमा भनेर भन्यो भने हामी काठमाडौँ पार्टीलाई, ललितपुर पार्टीलाई, पार्टीका लोकल युनिटहरूलाई यहीँबाटै खबर गरेर तपाईँहरू यति बजी आउने, हामी आउँछौँ, साथीहरू आउनु भनेर भन्छौँ, तर लिड तपाईँहरूले गर्नु पऱ्यो है। अनि फेरि 2-3 दिनपछि फेरि म बोलाउँछु, यसपालि अलिकति चाडबाडलाई सबै साथीभाइले थाती राखेर भए पनि हामी यसमा जुट्नुपर्ने छ। हस् ल, thank you.
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
दसैँको लागि आयो धमाकेदार अफर। भारी छुटमा कोट पाइन्ट सिलाउनुहोस्, पैसा बचाउनुहोस्। मात्र 7500मा कोट पाइन्ट, सर्ट, टाई र कोट कभर समेत प्राप्त गर्नुहोस्। अर्घाखाँची जीवन टेलर्स, अनापनगर, काठमाडौँ, बाजेको सेकुवा नजिकै।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
राइट सञ्चार, देशको मुहार।